रूपन्देहीमा उर्लियो 17 वर्षीय इसान शर्माको न्यायको लागि जनसागर। दर्शकबिन, गत बुधबार साँझ 8 बजेबाट सम्पर्कविहीन भएका रूपन्देही कञ्चन गाउँपालिका धौलागिरी चोकका कक्षा 11मा पढ्ने 17 वर्षीय इसान शर्मा पौडेलको बिहिबार घर नजिकै विभत्स हत्या गरेर नालीभित्र फालेर माथिबाट ढकान लगाइएको अवस्थामा फेला परेका थिए। अहिले उनको न्यायको लागि रूपन्देही लगायत देशैभरिबाट आवाज उठिरहेको छ। सत्य तथ्य छानबिन गरी हत्यारालाई कडाभन्दा कडा कारबाहीको माग उठिरहेको छ। इलाका प्रहरी कार्यालय रुद्रपुरले पनि यस घटनालाई गम्भीर रूपमा छानबिन भइरहेको जनाएको छ। इसान परिवारका एक्ला छोरा हुन्। साथै उनकी दिदी आकृतिले आफ्नो भाइको बारेमा कुनै केटीको विषयमा आएका समाचारहरू सत्य नभएको र यसरी झुटो समाचार नफैलाउन समेत अनुरोध गरेकी छन्। कृपया सबैले आफ्नो ठाउँबाट इसानको न्यायको लागि आवाज उठाउँ। छिटोभन्दा छिटो दोषीलाई कडा कारबाहीको दायरामा लिन पहल गरौँ।